लाउरे पक्षले चाहिँ सोनी तपाईँको छोरी भतिजिनी छोरी चाहिँ आफै मरेको भन्नुभएको छ नि, त्यो चाहिँ आरोप हो उहाँहरूको?
एउटा मान्छे मर्दाखेरि दैलो फुटाउँदा त्यही तरिकाले मात्रै फुटाइन्छ? हामीलाई फुटाउन लगाओस् न, कसरी फुटाइन्छ दैलो? हामीले पनि ज्वाइँलाई पनि त भनेको छु नि, हामी जो यत्रो बुढी मऱ्यो होइन, सिङ्गापुरमा भएको मान्छे दुनियाँ ट्रान्जिट गरेर चाहिँ नेपाल आइरहेको छन् भने ऊ चाहिँ आउनु नसक्नुको कारण के हो? उसले चाहिँ मुद्दा लगाएर चाहिँ नि होइन, त्यो मान्छेलाई झिकाएर चाहिँ कारबाही गरेर अदालतमा पेस गर्नुपर्ने हो, जेल ठोक्नुपर्ने हो। यो पोस्टमार्टमको रिपोर्ट तलमाथि भयो भने हामी छोड्नेवाला छैनौँ। हामीलाई चित्त नबुझेको खण्डमा हामी के गर्छौँ त्यतिखेर समयले भन्छ। यहाँ त अब चल्छ क्या, अब चल्छ यहाँनिर, अब चाहिँ दह्रो तरिकाले जान्छ क्या। अब चाहिँ तपाईँको यहाँनिर चाहिँ होइन, हामी अहिलेसम्म सहेरै बसिरहेछौँ होइन।
तपाईँको ज्वाइँ लाउरे ज्वाइँ अहिले सम्पर्कमा हुनुहुन्छ? सोनी हाङमाको बाबासँग सम्पर्कमा हुनुहुन्छ कि हुन्न अहिले? सोनी हाङमा झुन्डिएर मरेको होइन, मारेर झुन्ड्याइएको हो भन्ने के छ?
यो तपाईँहरूको प्रश्नै अचम्मको छ। यहाँ सुन्नु चाहिँ दर्बिलो प्रमाण के छ? लास देख्नु हुन, लास, त्यो लास चाहिँ त्यत्तिकै भयो त। माथिको गाँठो त जस्ताको तस्तै हुनुपर्ने, टाइट हुनुपर्ने त्यो छैन नि त। हामीसँग फोटो छ, भिडियो छ होइन, टाइट हुनुपर्ने त्यो पनि छैन। हातमा दाग छ, हातमा समाइयो, अब यसरी त्यो के अरे राउन्ड छ नि त डोरी, त्यो राउन्ड भएको हुनाले यसरी गरेर चाहिँ मारियो भन्ने एउटा अन्दाज हो नि हाम्रो।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
जहाँ चाहिँ सोनी हाङमाको आफ्नै काका हुनुहुन्छ। दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज तपाईँहरूलाई म केटी पक्षको चाहिँ माइती पक्षमा लगेर गएको छु। सोनीहाङ लिम्बू चाहिँ झुन्डिएर मरेको हो भन्ने चाहिँ केटा पक्षले भनिराख्दाखेरि माइती पक्षको के छ दाबी भन्ने विषयमा आज हामी तपाईँहरूमा चाहिँ माइती पक्षका चाहिँ आफ्नो आफन्तसँग गरिएको यो कुराकानी ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला धरान 16बाट। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, म अरुण तिगेला, सुनियाङमाको काका हो।
अरुण तिगेला। ए, सोनी हाङमाको काका। सोनी हाङमा झुन्डेर मरेको हो भन्ने चाहिँ लाउरे पक्षको भनाइ छ नि, यसमा तपाईँहरू कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ?
उहाँहरूले आफूलाई होइन दोषी निर्दोष साबित गर्नको लागि अब मनगणन्ती कुराहरू गर्न पाउनुहुन्छ र आफूलाई निर्दोष साबित उहाँहरूले गर्नु पनि पर्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले झुन्डिएर मरेको भन्नु स्वाभाविक कुरा हो, तर बोल्ने भन्ने कुरा नै इभिडेन्स हो। हेर्नुहोस्, बारम्बार मैले भनिरहेको छु होइन, सबै मिडियालाई यही भनिरहेको छु, बारम्बार यही कुराहरू दोहोरिन्छ होइन, किनकि इभिडेन्समा मात्रै हामी भर पर्न सक्छौँ र हामी इभिडेन्सले जे बोलेको छ त्यही कुरालाई हामीले मिडियाले भन्ने हो।
लाउरे पक्षले चाहिँ सोनी तपाईँको छोरी भतिजिनी छोरी चाहिँ आफै मरेको भन्नुभएको छ नि, त्यो चाहिँ आरोप हो उहाँहरूको?
उहाँहरूले आफूलाई निर्दोष साबित गर्नको लागि मनगणन्ती कुराहरू हुन् क्या, ती चाहिँ मनगणन्ती कुराहरू हुन् होइन। मैले बारम्बार भनिरहेको छु, इभिडेन्स बोल्छ होइन। घटना हुँदाखेरि त त्यहाँ प्रकृति हुन्छ नि घटनाको, त्यो घटनाको प्रकृतिले नै बोलिरहेछ नि, मुचुल्काले बोल्ने कुरा हो होइन।
त्यो मुजुल्का चाहिँ कस्तो छ? घटनाको प्रकृतिको मुजुल्का चाहिँ प्रहरी प्रशासनहरूले उहाँहरूले कसरी उठाउनु भएको छ, तपाईँले केही जान्नुहुन्छ?
हामी त कति कुरामा असन्तुष्टि छ र सही पनि गरेका छैनौँ होइन, हामीले सही पनि गरेका छैनौँ मुचुल्कामा, किनकि मुचुल्का त्यहाँनिर किनभने सही नगर्नुको कारण चाहिँ अब प्रहरी निरीक्षकबाट चाहिँ नै होइन, हामीले यस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो काम हामी जान्दछौँ भनेको हुनाले अलिकति हामीलाई पनि लाग्यो कि प्रहरी प्रशासनले हामीलाई दबाब पो दिएको हो कि, हामी चाहिँ त्यत्रो न्यायमा विश्वास गर्ने मान्छे होइन, प्रहरी प्रशासनलाई विश्वास गरिरहेको छौँ, तर एकै वचनले हामीलाई कहाँ पुर्यायो भन्ने कुरा हामीलाई थाहा छ होइन। किनकि उहाँहरू कोअपरेटिभ हुनुपर्ने हो, कोअपरेसन हुनुपर्ने हो होइन, तर त्यो हुनु भएन, कोअपरेसन अलिक हुनु भएन जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ
तपाईँलाई चाहिँ लाउरे पक्षबाट चाहिँ तपाईँले आरोप लाउनु भएको भनिराख्नु भएको छ बारम्बार, चाहिँ हरेक मिडियाले त्यही कुरा उठिरहेको छ हरेक कुराहरूमा।
कस्तो कसले आरोप लगाएको?
तपाईँहरूले चाहिँ तपाईँको छोरी सोनी हाङमा मारेर झुन्ड्याइएको भन्ने कुरा चाहिँ आरोप लगाएको हो भनेर लाउरे पक्षले भनिराख्दाखेरि यस विषयमा तपाईँहरूको के छ?
मैले त्यही त बारम्बार भनेको छु, त्यो त मनगणन्ती कुरा हो। उनीहरूले चाहिँ अब त्यो आफूलाई निर्दोष साबित गर्नको लागि विभिन्न कुराहरू भनिरहेका छन्, कति उनीहरूको कुरा बाजिरहेको छ होइन, तर अब त्यो इभिडेन्सले बोलिरहेको छ, तपाईँलाई मैले बारम्बार भनिरहेको छु होइन। त्यो इभिडेन्सको 11वटा 12वटा चाहिँ अब कन्टेन्ट छ होइन, त्यो कन्टेन्टले चाहिँ बोलिरहेको छ। अब सुसाइडमा हुनुपर्ने कुनै पनि क्राइटेरियाहरू मिट नखाएको कुराहरू होइन, कि यो संयोग हो त? सबै कुरा संयोग त हुँदैन होइन। ल संयोग भए पनि एक दुईवटा कुरा संयोग हुन्छ, सबै कुरा चाहिँ संयोग हुन्छ त हुँदैन नि होइन। सबै कुरा चाहिँ तपाईँको चाहिँ कुनै न कुनै कुरा त आउनुपर्ने हो नि त होइन। अब दिसा पिसाब हुनुपर्ने होइन, अनि आँखा निस्किनुपर्ने, जिब्रो टोक्नुपर्ने, जिब्रो निस्किनुपर्ने बाहिर होइन, घाँटी कडाकुरुक भाँचिनुपर्ने, त्यो बडीलाई हामीले पल्टाउँदाखेरि घाँटी कति अरठिएको थियो त्यो हामीलाई थाहा छ होइन। त्यो यावत कुराहरू इभिडेन्सले नै बोल्ने हो। अब उहाँहरूको बयान पनि तपाईँले हेर्नुभयो होला, दैलोबाट च्याएको भन्ने कुराहरू, यो मनगणन्त कुराहरू होइन, किनभने दैलोबाट च्याउने सम्भावना छैन, दैलोको तल चुकुल भत्केको छैन। एउटा मान्छे मर्दाखेरि दैलो फुटाउँदा त्यही तरिकाले मात्रै फुटाइन्छ, हामीलाई फुटाउनु लगाओस् न, कसरी फुटाइन्छ दैलो?
दैलो चाहिँ कस्तो थियो तपाईँहरूले देख्दाखेरि?
दैलो तलको चुकुल हल्का हल्लिएको मात्रै थियो, माथिको पुरानो चुकुल भत्केको थियो, त्यो पुरानो पहिला नै भत्केको अरे भन्ने कुरा त्यहीँ घर परिवारबाट आएको कुरा हो होइन। तलको चुकुल चाहिँ उहाँहरूले ठेल्दाखेरि भत्केको भन्छ, भत्केकै छैन, हल्का हल्लिएको छ। त्यो पनि
सोनिहाङमा चाहिँ कसरी मर्यो भन्ने तपाईँहरूले चाहिँ अन्दाज गर्नुभएको छ? माइती पक्षले कसरी मारिए भन्ने अन्दाज गर्नुभएको छ?
हामीले त किटानी जाहेरी दिएको छौँ त, तपाईँहरूले चाहिँ गएर प्रहरी प्रशासनमा हेर्नु न, किटानी जाहेरी बकाइदा दिएको छौँ त, हत्या हो यो भनेर। तर अब कसले गर्यो होइन, कसले गर्यो भन्दाखेरि त अब हामी पनि जान्दैनौँ, कसैले पनि जान्दैन होइन। र उनीहरूकै घरमा हत्या भएको कारणले हामीले त उनीहरूलाई नै दोष दिनुपर्ने हुन्छ, उनीहरूलाई नै आरोप लाउनु पर्ने हुन्छ। उनीहरूले नगरेको कुरा कसले गर्यो त उनीहरूको घरमा होइन। त्यसको आधारमा हामीले चाहिँ त्यहाँनिर उनीहरूलाई किटानी जाहेरी दिएको हो। अब यस्तो हेर्नुहोस् है, त्यहाँनिर नि कस्तो छ भने अब हामी जब उसमा गयौँ, मुजुल्का उठाउन गयौँ होइन, त्यहाँ मुजुल्का उठाउन जाँदाखेरि तपाईँको फर्स्ट आवरमै दैलो खोल्दाखेरि नै त्यहाँबाट नै सुरु भयो कि दैलोको कुरा आयो, दैलो पनि हाम्रो चित्त बुझ्दो भएन होइन, हामीले चित्त बुझ्नुपर्छ भन्ने छैन होइन, त्यो तर एभिडेन्सको दौरानमा हेर्ने हो भने उहाँहरूले भनेको अनुसार चाहिँ थिएन दैलो। अनि अर्को कुरा तपाईँको त्यो टेबल लडेको थियो, मैले उठाएँ भन्नुहुन्छ होइन, त्यहाँ पानीको बोतलहरू सजाइएर राखेको छ होइन, यो विभिन्न कुराहरू त्यो सबै शङ्कास्पदमै स्पद कुराहरू मात्रै छ। अब मैले बारम्बार भने उहाँहरूको त्यो सुसाइडमा हुनुपर्ने कुनै पनि कुरा क्राइटेरिया मिलेको छैन,
दिसा पिसाब चाहिँ अघि थिएन भन्दै हुन्थ्यो नि तपाईँले।
त्यही त थिएन, कुनै पनि क्राइटेरिया मिलेन, दिशा पिसाब पनि थिएन होइन। अब यसले के दर्शाउँछ भन्दाखेरि के यो सबै कुरा संयोग हो त, दिशा नआउनु, पिसाब नआउनु, घाँटी नभाँचिनु होइन, त्यहाँबाट चाहिँ तपाईँको के भन्छ त्यो आँखा ननिस्किनु, जिब्रो बाहिर ननिस्किनु, त्यो सबै संयोग हो त। एउटा बडीमा चाहिँ सबै मिल्छ त त्यसरी।
तपाईँको घाँटीमा हुन्छ नि एउटा पासो लागेको मान्छेको घाँटीमा एउटा चाहिँ घाउ हुन्छ नि, चोट हुन्छ, निल घाउ
हामीसँग फोटो छ, प्रहरीबाटै मैले फोटो लिएर आएको छु, पुरै गोलाकारको चाहिँ उयो देखिरहेको छ। प्रहरी नै चाहिँ शङ्कास्पदमा छ, उहाँहरूले नै चाहिँ होइन खै अब यसै भन्ने अवस्था छैन भन्ने खालको कुराहरू म आश्रयमा बुझ्छु प्रहरीहरूको होइन।
प्रहरीबाट। तपाईँलाई त्यो पोस्टमार्टम रिपोर्ट आयो, दियो?
पोस्टमार्टम रिपोर्ट आएको छैन, यो विषयमा पनि हामी चिन्तित छौँ होइन, किनभने चलखेलको कुराहरू सुन्नुमा आएको छ। अब त्यो कसले गर्ने हो, कसो गर्ने हो, कहाँबाट चलखेल भइरहेछ त्यो कुरा केही पनि थाहा छैन होइन। तर यो कुराहरूले हामीलाई चिन्तित बनाएको छ। हामीले जसरी पनि छोरीले न्याय पाओस् भन्ने मात्रै हाम्रो ठुलो आश्रय हो होइन। र कुनै पनि निर्दोष मान्छे जेल नजाउन् र कुनै पनि त्यहाँनिर रहेका दोषी चाहिँ फेरि कुनै पनि उम्किनु पाउनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो र हाम्रो सोच हो। त्यो जसले जेसुकै बोलोस् कि मान्छेको मृत्यु भएको छ क्या, यहाँ रेला होइन र उयो होइन कि त्यो मान्छेको मृत्यु चाहिँ भएको छ क्या त्यहाँनिर। र निर्दोष हुने मान्छे भोलि हामी को निर्दोष भयौँ हामी मानहानिको त्यो मुद्दा लगाउने भए लगाउनुहोस्, तर त्यो अरूको कुरा के हो भन्दाखेरि मान्छे मरेको छ, कुनै न कुनै कारणले मरेको छ त्यहाँनिर, अथवा कुनै न कुनै व्यक्तिले मारेको छ त्यहाँनिर होइन। त्यो कुरालाई हेर्ने हो भने कुनै न कुनै एङ्गलबाट चाहिँ होइन मान्छे त मरेकै हो होइन, कुनै न कुनै मान्छे दोषी हुन्छै हुन्छ होइन। अब यो दोषी पक्का दोषी को हो भन्ने कुरा चाहिँ अदालतको काम हो, प्रहरी प्रशासनको काम हो। हामीले त दोष लगाउन पाउँछौँ किनकि हाम्रो मान्छे मरेको छ, त्यही कारण हामीले दोष लगाएको छौँ, किटानी दिएको छौँ। उहाँहरूले चाहिँ आफूलाई निर्दोष साबित गर्नु पर्यो नि। बारम्बार पत्रकारहरूले पनि यही कुरा ल्याउँदा अलिकति तनाव हुन्छ कि उहाँहरूले चाहिँ के हो भन्दाखेरि आफूलाई निर्दोष साबित गर्नु पर्यो क्या। हामीले पनि ज्वाइँलाई पनि त भनेको छु नि, हामी जो यत्रो बुढी मऱ्यो होइन, सिङ्गापुरमा भएको मान्छे दुनियाँ ट्रान्जिट गरेर चाहिँ नेपाल आइरहेको छ भने ऊ चाहिँ आउनु नसक्नुको कारण के हो? सिङ्गापुरमा फोन लगाउनुहोस् त ल होइन, सिङ्गापुरको पनि त गभर्मेन्ट नेपाल गभर्मेन्टले सिङ्गापुर गभर्मेन्टले त कल गर्न सक्छ होला नि, के छ प्रावधान त्यो आओस् न हामी कहाँ, हामी त गाउँको मान्छे हो, हामी त कहाँ जान्दछौँ त त्यो अन्तर्राष्ट्रियमा के भइरहेछ कसो भइरहेछ। तर जानेको अनुसार त अहिले सुनिआमाको बुढा त यहाँ तत्काल आउनुपर्ने हो, यति माया गरेको बुढी हो भने यहाँ नेपालमा आउनुपर्ने हो क्या। नेपालमा आएर हामीलाई सोध्नुपर्छ, माइती पक्षले सोध्नुपर्छ, काका बुवा यस्तो भयो के भयो, मैले कहाँबाट मैले यस्तो गरेको थिएँ, यस्तो भएको थियो, म गल्ती छुइनँ काका भनेर भन्नु पर्थ्यो होइन। आएर हामीसँग सरसल्लाह गर्नु पर्थ्यो, छोरीलाई के भएको थियो, छोरीलाई तपाईँहरूबाट पनि केही तनाव थियो कि कसो थियो, छोरीले केही कुरा सेयर गर्यो कि भनेर चाहिँ हामीसँग चाहिँ सोधखोज गरेर चाहिँ ऊ आउनुपर्ने ठाउँमा ऊ बाहिर बाहिरबाट चाहिँ छोरीको बेइज्जत गर्दै बस्ने सिङ्गापुरमा, भन्नुहोस् त कति बेइज्जत गरेर बसेछ, मरेर गएपछि पनि बेइज्जत गर्ने।
आफै भन्नुहोस् त, मरेर गए पनि यहाँ बेइज्जत गरेको छ। मानहानिको मुद्दा कसले लाउँछ र कतिखेर लगाउँछ भन्ने कुरा तयार भएर बस्नु कि हामी छोड्नेवाला चाहिँ छैनौँ यो विषयमा। हेर्नुहोस् कति कति साह्रो बदनाम गरेको छ होइन, यत्तिको बदनाम गर्दाखेरि यहाँ माइतीहरूलाई कति चोट पुगेको छ भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुहोस् होइन। र यो के अरे उता केटा पक्षको मान्छेहरूले पनि बुझ्नुहोस् तपाईँहरूले होइन। एउटा छोरी मरेर गएको छ, त्यसो मरिसकेको मान्छेले पनि बदनाममाथि बदनाम गरिरहेछ होइन, चोट कति पर्छ भन्ने कुराहरू बुझ्नुहोस् क्या।
जस्तो चाहिँ सिङ्गापुर लाउरे तपाईँको ज्वाइँ है, ज्वाइँले चाहिँ मेरो फेसबुक आइडी चाहिँ चोरी भयो, ह्याक भयो, ह्याक भएपछि चाहिँ सोनी हाङमाको चाहिँ पहिलो लभ केटाले चाहिँ कोरियाबाट अश्लील भिडियो र फोटोहरू पठायो भन्ने छ नि।
हजुर, यो त कुरै नगर्नुहोस्। यो विषयमा त म बोल्नै चाहदिनँ कि आइडी ह्याक गर्ने मान्छे त्यतिको हो भने त्यो मान्छेलाई कारवाही गर्नको लागि उसले त्यो प्रक्रिया चाल्नुपर्ने हो कि दुनियाँ मिडियालाई चाहिँ मेरो आइडी ह्याक भयो भन्दै के अरे सुनियाङमाको सम्बन्ध योसँग थियो उसँग थियो भन्दै प्रचारबाजी गर्नुपर्ने हो। उसको आइडी ह्याक भएको थियो भने त सम्बन्धित मान्छेले मुद्दा लगाउन सक्दैन, सिङ्गापुरबाट के अरे मुद्दा लगाउन सक्दैन, साइबर क्राइम छैन। उसले चाहिँ मुद्दा लगाएर चाहिँ होइन त्यो मान्छेलाई झिकाएर चाहिँ कारवाही गरेर अदालतमा पेस गर्नुपर्ने हो, जेल ठोक्नुपर्ने हो। तर त्यो चाहिँ नगर्ने अनि मेरो आइडी ह्याक भयो, ह्याक भयो यस्तो केस त पहिला पनि मैले हेरेको छु, मैले देखेको छु कि यो केटाहरूले चाहिँ जब केटाहरूको घाँटीमा पुग्छ नि यस्तो कुराहरू, तब मान्छेले पक्रिनु थाल्छ नि, तब उनीहरूले उम्कनको लागि आइडी ह्याक भयो भने सजिलो एउटा उत्तर चाहिँ दिन्छन्। यो कुरा मलाई थाहा छ र ज्वाइँले पनि यही सूत्र चालिरहनु भएको छ। उहाँ सिङ्गापुर पुलिस हो, त्यसै पनि क्राइम ब्रान्च सम्बन्धीको नलेज होला उहाँलाई, हामीलाई त्यति छैन। तर त्योसँग हामीलाई कुनै सरोकार छैन। हाम्रो भनेको एउटै कुरो हुन्छ, स्पटमा के थियो इभिडेन्स त्यो अनुसार हामी अघि बढ्छौँ। पोस्टमार्टमको पनि रिपोर्टमा हामीलाई तलमाथि शङ्का लागेमा हामी स्पटमा के छ त्यसैको आधारमा जान्छौँ हामी। किनभने पोस्टमार्टमको रिपोर्ट त्यो टेक्निकल कुरा थाहा नभएको हुनाले आज हामीलाई माथिको लेभलकोले जे भन्छ त्यही सुन्न तयार छौँ, बाध्य छौँ। डिएसपीले होइन भोलि आउँछ, पर्सि आउँछ, निकर्सी आउँछ भन्दाखेरि हामीले त्यो मान्नै पर्छ, किनकि हामीसँग छैन अरू उपाय। किनकि म डक्टर होइन, होइन म पुलिस पनि होइन कि डाइरेक्ट म फोन गरौँ होइन डक्टरलाई, कसलाई कहाँबाट त्यो थाहा पाउने, कसरी थाहा पाउने पोस्टमार्टमको रिपोर्ट चाहिँ कति दिन लाग्छ भनेर। प्रारम्भिक रिपोर्ट चाहिँ 48 घन्टामा आउँछ भनेर हिजो अस्ति भनेको थियो अरे, खोइ त्यो कसले भन्यो त्यो थाहा भएन, त त्यो कसले भनेको त्यो थाहा छ? त्यो प्रारम्भिक रिपोर्ट चाहिँ 48 घन्टाभित्र आउँछ भन्थ्यो, खोइ अहिलेसम्म केही पनि आएको छैन। 48 घन्टा त कट हो, तर अब खोइ प्रारम्भिक रिपोर्ट पनि छैन, केही पनि छैन। हामीलाई त्यो हल्लाउने चिन्तामाथि पिरमाथि पिर थप्ने काम मात्रै हुँदैछ अहिले होइन यो विषयहरूले। त्यसले गर्दाखेरि एउटा प्रशासनलाई हामी विश्वास गरेको छौँ र प्रशासनले नै यो के अरे पोस्टमार्टमको रिपोर्ट छिटोभन्दा छिटो ल्याइदिनु पर्यो। अनि यो फैसला चाहिँ अदालतमा गइसक्छ, अब अदालतले फैसला गरिदिनु पर्यो होइन। यो पोस्टमार्टमको रिपोर्ट तलमाथि भयो भने हामी छोड्नेवाला छैनौँ। हामीलाई चित्त नबुझेको खण्डमा हामी के गर्छौँ त्यतिखेर समयले भन्छ।
जस्तो युबी लिम्बूले चाहिँ उहाँको फेसबुकमा 3वटा चाहिँ लेटर लेखेर पोस्ट गर्यो पठायो भन्ने छ नि, त्यो चाहिँ कसलाई पठाएछ तपाईँले बुझ्नुभयो?
त्यो यकिन थाहा भएन, मैले त युट्युबबाटै थाहा पाएको हो, चिठीहरू चाहिँ प्रचार प्रसार भइरहेको थियो होइन। अब उहाँले चाहिँ अब त्यहाँ के लेख्नु भएको छ म त्यतातिर पनि म जान्न होइन। म दुनियाँले इन्टरभ्यू दियो अरे, दुनियाँले यो गर्यो अरे, आमा छोरी अब इष्टमित्र दुनियाँले इन्टरभ्यू दियो अरे, त्यो कुनै हेर्न पनि भ्याएको छुइनँ, म हेर्दिनँ पनि। हाम्रो एउटै अडान हो कि मुचुल्काको त्यो मुचुल्कामा उठेको कुरा चाहिँ के त हो, त्यो संयोग हो त। म यहीँबाट म सबैलाई सोध्न चाहन्छु कि त्यस्तो संयोग कहीँ भएको उदाहरण छ कि होइन, हामीलाई जानकारी होस् होइन। यो त संयोग भयो, मिल्यो सबै कुरा चाहिँ तपाईँको त्यो के अरे सुसाइड हुँदाखेरि हुनुपर्ने कुनै पनि कुरा नहुनु भनेको चाहिँ एउटा संयोग हो त। तपाईँहरू आफै भन्नुहोस् त, त्यो संयोग हो, त्यस्तो पनि हुनसक्छ।
पोस्टमार्टम रिपोर्ट चाहिँ तपाईँहरूलाई कस्तो आउँछ जस्तो लाग्छ? लुगाउँछ अथवा पोस्टमार्टम रिपोर्टमा त्यस्तो राजनैतिक हुन्छ अथवा पैसाको चलपल हुन्छ जस्तो लागेको छ कि छैन तपाईँहरूलाई?
अब ढिलो हुँदै जाँदाखेरि त शङ्का गर्ने विषय नै हो होइन, तर अब कसले के गर्छ भन्ने कुरा थाहा छैन होइन। सुन्नुमा आउँदाखेरि धेरै पहुँचवाला मान्छेहरू कहाँ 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 कनेक्सन भइरहेको छ अरे, हामीसँग त त्यस्तो पनि छैन, हामी सर्वसाधारण हो होइन। तर यो देशमा संविधान छ, कानुन छ, प्रशासन छ भन्ने विश्वास छ है, यति चाहिँ हो हामीलाई अहिले चाहिँ यति चाहिँ हो होइन। तर यदि हामीले यो अन्याय भोग्नु पर्यो र न्याय पाइएन भने चाहिँ होइन, मान्छे त जसरी पनि मरेको छ नि त, तपाईँहरू जस्तो सुकै कुरा गर्नुहोस्, जस्तो सुकै प्रश्न लिएर आउनुहोस् कि मान्छे मरेको छ क्या, मान्छे मरेको कारण चाहिँ चाहियो क्या हामीलाई, मेन कारण चाहिँ चाहियो, को हो त त्यो दोषी? दुनियाँभरको नाम जोडेर आएर हुन्छ, यहाँ दुनियाँभरको नामहरू जोडिँदै आएको छ, जसको नाम जोड्योस् त्यो उनीहरूले ल्याउने कुरा हो।
कसले गर्यो भन्नुपर्दा होइन, यत्रो बाहिर बाहिर प्रचार गर्ने मान्छेले त्यो कोठाभित्र एउटा कति टर्चर दिएको थियो होला त्यो छोरीलाई होइन, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस् होइन। अब हुन त अब अरूले त्यति बोलेको छन्, ज्वाइँले बोलेको कुराको आधारमा भन्दैछु होइन। ज्वाइँले यति साह्रो प्रचार प्रसार गर्यो होइन, अरू अरूलाई मेसेज गरेको कुराहरू यहाँ हामीलाई आयो, कान दुख्छ होइन। त्यो कुराले गर्दाखेरि म यही भन्छु, यति साह्रो श्रीमतीको बाहिर बाहिर बेइज्जत गर्ने मान्छेले एउटा कोठाभित्र चाहिँ कति साह्रो चाहिँ बेइज्जत गरेको थियो, त्यो चाहिँ तपाईँहरू पनि खोज्नुहोस् क्या, त्यो तपाईँहरू खोज्नुहोस्, गएर सोध्नुहोस्।
तपाईँको ज्वाइँसँग कुराकानी भएको छ? सिङ्गापुरमा रहेको लाउरेसँग कुराकानी भएको छ कि छैन? सिङ्गापुरे पुलिससँग, जिउबीसँग?
मैले उहाँसँग किन कुरा गर्ने? उहाँ अब प्रशासनले गर्ने कुरा हो, यो प्रशासनले झिकाउनु पर्यो, त्यो मान्छेलाई प्रशासनले झिकाउनु पर्यो, झिकाएर चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्यो। उसले को कसको नाम जोडेको छ, उसले पनि त्यो नाम जोडेको मान्छेहरूलाई उसैले ल्याउने हो, ज्वाइँले नै ल्याउने हो होइन। यहाँ त अब चल्छ क्या, अब चल्छ यहाँनिर, अब चाहिँ दह्रो तरिकाले जान्छ क्या। अब चाहिँ तपाईँको यहाँनिर चाहिँ होइन, हामी अहिलेसम्म सहेरै बसिरहेछौँ होइन, सबै कुरा हामी प्रशासनमाथि डिपेन्ड भइरहेको छौँ होइन, प्रशासनमाथि डिपेन्ड भएर चुप्पो लाएर बसेका छौँ होइन। तर अब यो मान्छे मरेको कारण चाहिँ हामीलाई स्पष्ट चाहिँ चाहियो क्या। यति त भइसक्यो नि त, उसले आफूलाई निर्दोष बनाउन हो या यो केसलाई डाइभर्ट गर्नको लागि हो होइन। उसले चिठी लेखेर दुनियाँ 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 बेइज्जत गर्ने काम त भइरहेको छ नि त, अन्य अन्य साथीहरू पनि जुधिरहेका छन् नि त, यो कुरामा मुसिरहेको छ नि त। यसको मतलब के हो भन्दाखेरि ज्वाइँको काहीँ न काहीँ होइन, प्रत्यक्ष अप्रत्यक्ष काहीँ न काहीँ हात छ भन्ने कुरा चाहिँ प्रष्ट भयो क्या यहाँनिर।
ज्वाइँको पनि अर्को चाहिँ गर्लफ्रेन्ड छ भन्ने चाहिँ केही मिडियाहरूले प्रचारबाजी गरेको छ नि, यस विषयमा के कुरा गर्नुहुन्छ तपाईँहरू माइती पक्षबाट?
अब म अरू मिडिया हेर्दिनँ पनि, हेर्नुहोस् मैले हेर्न पनि भ्याएको छुइनँ होइन। म यही केसमा मात्रै केन्द्रित छु अहिले होइन, इभिडेन्समा मात्रै विश्वास गर्छु होइन। र अब त्यो भएको हुनाले ज्वाइँको गर्लफ्रेन्ड छ भनेर चाहिँ कुनै मिडियाले प्रचार प्रसार गरेको कुरा पनि म कहाँ चाहिँ आइपुगेको छैन, मलाई कसैले पनि सुनाएको छैन। र त्यो ज्वाइँको विवाह पूर्व गर्लफ्रेन्ड थियो थिएन त्यो चासोको विषय होइन है। म तपाईँलाई बारम्बार भन्दैछु, विवाह पूर्वको न त हाम्रो छोरीको न त ज्वाइँको कसै उनीहरूको त्यो के अरे स्वतन्त्रताको हक छ, गोपनीयताको हक छ, उनीहरूको आफ्नो आफ्नो अधिकार हो त्यो है। त्यसले गर्दाखेरि यो कुरा चाहिँ मलाई थाहा पनि छैन, थाहा हुन जरुरी छैन पनि। हेर्नुहोस्,
तपाईँको ज्वाइँले चाहिँ सोनियामालाई कस्तो कस्तो ब्ल्याकमेलिङ गरेको थियो दर्शकहरूलाई भनिदिनुहोस् न, के के पठाएको थियो अथवा कसरी ब्ल्याकमेलिङ गर्यो, कस्तो प्रचारबाजी गर्यो, एकताल प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एउटा त्यो चिठीबाट अलिकति लेखेको छ होइन, मेरो आइफोन एक्स कुनै के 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 फोनको बारेमा छ, तपाईँहरूले त्यो अरू मिडियाबाट पनि थाहा पाइहाल्नुहुन्छ होइन। अनि अब सुनियाङमाले चाहिँ के टचर दियो भने हाम्रो आरोप हो, हाम्रो सोच हो चाहिँ, सोच चाहिँ भन्नुहुन्छ भने उसले यसरी मिडियाहरूमा दुनियाँ अरूको त्यो भोइस मेसेजहरू के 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 केहरू दुनियाँहरू आएको छ नि त, उसले त्यो कसलाई लेखेको स्क्रिनसटहरू आएको छ होइन। त्यसले के दर्शाउँछ भन्दाखेरि उसले प्रचारबाजी गरिरहेछ क्या। मृत्यु भइसके पनि मृत्यु पश्चाताप पनि उसले बदनाम गर्ने कार्य चाहिँ छोडेन क्या। अब मृत्यु पछाडि पनि बदनाम गर्छ भने चाहिँ एउटा कोठामा चाहिँ उसले कति तनाव दिन्थ्यो भन्ने कुरा मात्रै हो क्या यहाँनिर। हेर्नुहोस्, अब कोठामा के के गर्यो त्यो त थाहा छैन, तर अन्दाज लाउन सक्नुहुन्छ क्या तपाईँहरूले पनि, सारा जनताले अन्दाज लाउन सक्छ यति साह्रो मृत्यु पछाडि बुढीको बदनाम गर्नेले कोठाभित्र चाहिँ कति साह्रो तनाव दिएको थियो होला भन्ने कुरा चाहिँ स्पष्ट कुरा हो क्या यो।
तपाईँको ज्वाइँ लाउरे ज्वाइँ अहिले सम्पर्कमा हुनुहुन्छ? सोनियामाको बाबासँग सम्पर्कमा हुनुहुन्छ कि हुन्न अहिले?
अहिले हेर्नुहोस्, मसँग चाहिँ सम्पर्क छैन, अब दाजुसँग सम्पर्क छ छैन त्यो मलाई थाहा छैन होइन। हामीले सम्पर्क हुन जरुरी पनि छैन, सम्पर्क खोज्दै आउनुपर्ने उसले हो, हामीले छोरी जिम्मा लगाएको उसलाई हो होइन, हामीले जान्ने ऊ हो। अब उसले चाहिँ हामीले खोजेर आउनुपर्ने हो, बुवा तपाईँहरूको छोरी यसो भयो उसो भयो भनेर, तर आएन। हामी खोज्दैनौँ, हामीले प्रशासनले जिम्मा दिएको छौँ, प्रशासनले खोजेर चाहिँ यहाँ ल्याउनु पर्ने हो। र प्रशासनले चाहिँ किन खोजिरहेको छैन भन्ने कुरा चाहिँ अब प्रशासनको आफ्नै टेक्निकल कुराहरू होला। भोलि प्रशासनले आवश्यकता परेको अनुसार चाहिँ खोजेर ल्याउला एउटा कुरा होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि उसले आफै बुझेर आउनुपर्ने हो। यदि माया गरेको श्रीमती हो भने यतिखेर नेपालमा हुनुपर्ने हो क्या, नेपालमा हुनुपर्ने हो। सिङ्गापुरबाट कुनै पनि अन्तर्राष्ट्रियमा अरू कुनै पनि देशमा चाहिँ के अरे ट्रान्जिट छैन भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास लाग्दैन। काहीँ न काहीँ ट्रान्जिट होला, जस्तो कतार, दुबई, साउदी दुनियाँ ट्रान्जिट छ होइन। सिङ्गापुरबाट होला नहोला आफ्नो ठाउँमा छ, नभए पनि इन्डिया ट्रान्जिट होला, श्रीलङ्का ट्रान्जिट होला, काहीँ न काहीँ ट्रान्जिट गरेर यतिखेर उता उसको सापहरूलाई रिपोर्ट गरेर बुढीको केसमा त कुनै पनि सेना पुलिसहरूमा तुरुन्तै छुट्टी दिएको मैले महसुस गरेको छु। मेरो दाजु पनि सेनामै हुनुहुन्छ होइन, दाजु यहाँ मृतकको बाबा पनि सेनामै हो होइन। र हाम्रो दाजु मेरो दाजु स्वयं मेरो दाजु पनि इन्डियन आर्मीमा हुनुहुन्छ कि बाउ मर्दाखेरि तत्काल आइपुग्नु भयो होइन।
आमा बिरामी हुँदाखेरि तत्काल आइपुग्नु भयो। यसको मतलब के हो भन्दाखेरि सेनामा पनि त्यो प्रावधान चाहिँ छ होला, छुट्टीमा आफ्नो श्रीमतीको तलमाथि केही भएमा उपचार गर्ने, छुट्टी जाने केही प्रावधान चाहिँ होला नहोला भन्न चाहिँ म सक्दिनँ होइन, किनकि सबै मान्छे चाहिँ आउँछन्। ऊ ज्वाइँ नै चाहिँ नआउनुको कारण के हो भन्नुहोस् त? चलखेल होइन यो, बाहिर बाहिरबाट आफूलाई निर्दोष साबित गर्न खोज्ने। त्यसले गर्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ भने आउनुहोस् नेपाल, आउनुहोस्, प्रशासनमा जानुहोस्, बुझ्नुहोस्, तपाईँको नाम किटानी जाहेरीमा छ छैन हेर्नुहोस्, अनि आफूलाई निर्दोष साबित गर्नुहोस्, अनि अगाडि आउनुहोस्। तपाईँ निर्दोष साबित हुनुभयो हामीलाई भन्नु केही छैन, तर दोषी प्रमाणित भएको खण्डमा हामी छोड्नेवाला छैनौँ। अनि निर्दोष हुने काम तपाईँहरूको हो, साबित गर्ने काम तपाईँहरूको हो, तर निर्दोष साबित हुनुभन्दा अगाडि लास मरेको कारण चाहिँ के, लास भएको त्यो डेड बडी चाहिँ कसरी भयो, हाम्रो छोरीको मृत्यु चाहिँ कसरी भयो र हाम्रो छोरीको लास चाहिँ कसरी त्यहाँ भयो, त्यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो। कहाँको चोटले भयो त? बिना चोट त मान्छे मर्दैन नि त होइन, कहीँ न केही चोट त छ नि त। हामी त्यो के अरे मुचुल्काको आधारमा त हत्या नै हो भन्छौँ नि त, तर यदि हत्या नभएको खण्डमा पनि उसलाई चोट त थियो नि त, त्यत्तिकै त मान्छे मरेको छैन नि त। यो कुरा हो क्या, विशेष विशेष कुरा चाहिँ मान्छेको लास हो क्या, यो लास चाहिँ किन भयो त भन्ने कुरामा चाहिँ हो। त्यसले गर्दाखेरि आउनुहोस्, कुरा गर्नुहोस्।
यदि सोनी आङमाको यो घटनालाई चाहिँ लुकाइयो भने अथवा तपाईँले न्याय पाउनु भएन भने कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
हामी नेपालको कानुनले कहाँसम्म लान्छ त्यहाँसम्म हामी जान्छौँ होइन, हामी छोड्नेवालामा त छैनौँ हेर्नुहोस् होइन, किनकि मुद्दा जिल्लाको मुद्दा हुन्छ होइन, पुनरावेदन हुन्छ होइन, सर्वोच्च हुन्छ, छँदैछ नि।
तपाईँहरूको दर्बिलो चाहिँ दसी प्रमाणहरू के छ? तपाईँहरूले सोनी आङमा झुन्डिएर मरेको होइन, मारेर झुन्ड्याइएको हो भन्ने के छ?
यो तपाईँहरूको प्रश्नै अचम्मको छ यहाँ सुन्नु चाहिँ। दर्बिलो प्रमाण के छ? लास देख्नु हुन, लास, त्यो लास चाहिँ त्यत्तिकै भयो त भन्नुहोस् त। मुजुल्काले भन्दैछ हत्या भएको होइन, मुजुल्काले आफै भनिरहेछ नि मुजुल्का। अब त यहाँनिर पोस्टमार्टम रिपोर्ट भन्दा पनि मुजुल्काको रिपोर्टलाई चाहिँ प्राथमिकता दिनुपर्ने स्थिति पनि म सोच्दैछु क्या। त्यहाँ के अरे त्यो त्यसलाई चाहिँ मेन चाहिँ त्यो रिपोर्ट त्यो चाहिँ हो कि स्ट्रङ रिपोर्ट मलाई लाग्छ, किनकि यहाँ त के अरे पोस्टमार्टममा त हामी भित्र जान पाउँदैन रहेछ।
मुजुल्कामा चाहिँ के के उठाइएको छ दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न, विश्वबाट दर्शकहरूले हेरिराख्नु भएको छ सोनी आङमाको मृत्यु कसरी भयो, मुजुल्कामा के के लेखिएको रहेछ?
कति कुराहरू पोइन्टहरू हामीलाई चित्त नबुझेको खण्डमा होइन हामीले साइन नगरेको हो त्यो मुजुल्का होइन। प्रहरीको आफ्नै चाहिँ नै होइन अडानमा चाहिँ लास पनि उठाइएको हो र चाहिँ त्यो प्रहरीको चाहिँ त्यो के अरे मुजुल्का चाहिँ होइन त्यो हामीलाई चित्त नबुझेर नै माइती पक्षले चाहिँ सही नगरेको हो।
के लेख्नु भएको छ प्रहरी प्रशासनबाट चाहिँ उहाँहरूले के लेख्नु भएको छ?
मेरो चित्त नबुझेको चाहिँ एउटै पोइन्ट हो, प्रहरीले त्यहाँ कहाँ भी लेख्यो अरे होइन, त्यो भी होइन, फोटोले सबै राउन्ड भन्छ होइन, हामीले लास देख्दा पनि राउन्डै थियो त्यो होइन। नभए यो यस्तो कानबाट यस्तो जान्छ अरे नि त झुन्डेर मरेको मान्छेको, कि त यस्तो भएर यस्तो जान्छ छड्के होइन, यता यसरी यो जान्छ अरे नि त, त्यस्तो छैन के, त्यस्तो छैन।
हो। कस्तो छ खत चाहिँ कस्तो छ दर्शकहरूलाई भनिदिनुहोस्।
फोटो छ, फोटो खत चाहिँ तपाईँको राउन्ड छ, यो राउन्ड छ, पछाडिको भागमा चाहिँ कसरी त डोरीको दाग आयो? हामीसँग फोटो छ, मैले बकाइदा प्रहरीले स्वयं खिचेको फोटो मैले लिएर आएको हो, मसँग फोटो छ।
हामीले एउटा इन्टरभ्यूमा चाहिँ लाउरे पक्षको एउटा इन्टरभ्यूमा चाहिँ एकजना चाहिँ सोनी हाङमा झुन्डिएको बेला पासो खोल्ने, सल खोल्ने चाहिँ लक्ष्मी लिम्बूले भन्नुभएको छ। सल खोल्दाखेरि मैले सुर्काने गाँठो फुकाएँ भन्नुभएको छ। झुन्डिने मान्छेले सुर्काने बान्छ?
सुन्नुहोस्, अब ऊ बहिनीको बयानलाई अब तपाईँहरूले कसरी लिनुभएको छ होइन, त्यो मुचुल्का उठाउनुभन्दा अगाडि बाहिर होइन डिएसपी साहब बस्नुभएको थियो, इन्सपेक्टर साहब बस्नुहुन्थ्यो। इन्सपेक्टर साहबले खोइ के त्यो टिप्पणी गर्नुहुँदै थियो, त्यहाँ सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त्यहाँ अरू मान्छे पनि थुप्रै माइतीहरू पनि थियो, त्यहाँको गाउँलेहरू पनि हुन्छ, मैले डोरी काटेको हो भन्ने खालको शब्दहरू निकाल्नु भएको थियो होइन लक्ष्मी बहिनीले।
लक्ष्मी बहिनीले।
तर त्यो बयान चेन्ज भएर अहिले चाहिँ नि त्यो के भन्छ सल सुर्केको कुराहरू आइरहेछ होइन। उहाँले सल सुर्काउनु भयो, ठिकै छ, तलको गाँठोमा त्यो जुन चाहिँ फोटो पनि छ हेर्नुहोस्, त्यो तलको गाँठो चाहिँ होइन तलमाथि भयो होला, तलमाथि भयो होला, तर माथिको गाँठो त जस्ताको तस्तै हुनुपर्ने, टाइट हुनुपर्ने त्यो छैन नि त। हामीसँग फोटो छ, भिडियो छ होइन, टाइट हुनुपर्ने त्यो पनि छैन। जानुहोस् न, तपाईँहरूको 40 किलो, हाम्रो छोरी त 50 किलोको आसपासमा थियो होला, तर त्यो 40 किलोको मात्रै बोरा चाहिँ झुन्डाएर हेर्नुहोस् त त्यहाँ कतिको टाइट हुन्छ, अनि देख्नुहुन्छ तपाईँहरूले क्या मान्छे चाहिँ त्यहाँ षड्यन्त्र भएको छ कि छैन भन्ने कुराहरू देख्नुहुन्छ तपाईँले। त्यहाँनिर फोटो यहीँ पनि कहाँ छ होइन, फोटो छ, त्यो गाँठोलाई हेर्नुहोस् क्या तपाईँले, गाँठोलाई।
सोनी आमाले चाहिँ उहाँको मामालाई अथवा काकालाई एउटा चाहिँ एसएमएस गर्नुभएको चाहिँ विभिन्न मिडियाहरूले देखायो है।
हजुर,
आज चाहिँ मलाई चाहिँ डिभोर्स पेपर लिएर मेरो चाहिँ आमाज्यूले आउँदै हुनुहुन्छ भनेर चाहिँ त्यो हामीले हल्लाबाजी सुनेका छौँ विभिन्न युट्युब च्यानलहुँदी, सामाजिक सञ्जालहुँदी। त्यो केसम्म सत्य हो?
त्यो चाहिँ अब म्यासेज चाहिँ सेन्ड गरेको सत्य हो होइन, तर अब यो विषयमा चाहिँ अब अलिक अपुरो भयो म्यासेज क्या। अब त्यहाँ के लेखिएको थिएन भने तपाईँको डिभोर्सको फाइल हो कि अथवा कुनै जग्गा जमिनको लागि हो कि अथवा कुनै प्रायोजनको लागि हो कि होइन, कुनै अरू घरायसी प्रायोजनको लागि हो कि, डकुमेन्टमा सही गराउने कुरा चाहिँ छोरीले लेखेको छ। त्यो कुरा चाहिँ मामाले आएर भन्नुभयो भने हामीलाई थाहा हुन्छ होइन।
मामा अहिले कहाँ हुनुहुन्छ? सोनी हाङमाको मामा।
मामा सिङ्गापुरमै हुनुहुन्छ, अब मामाले नै भन्नुभयो भने चाहिँ हामीलाई थाहा हुन्छ, नत्र भने अब त्यो उहाँहरूको कन्भर्सेसनमा होइन के कुरा हो त्यो स्पष्ट चाहिँ हामी छैनौँ। तर म्यासेज चाहिँ छोरीले लेखेको चाहिँ हो। त्यहाँ लेख्दाखेरि चाहिँ मेरो साइली दिदी भनौँ न, उहाँको आमाजु, उहाँले कुनै न कुनै एउटा पेपरमा डकुमेन्टमा चाहिँ सही गराउनु हुँदैछ अरे भन्ने कुरा चाहिँ हो। तर त्यो भनेको चाहिँ मामा र भान्जीको विषयको कुरा हो, त्यसले गर्दा मामाले आएर चाहिँ खोल्न सक्नुहुन्छ। अब अन्यथा हामीले चाहिँ त्यो अब साइलीलाई जो भन्यो उसलाई चाहिँ अब डिभोर्स पेपरमै सही गर्नु लगाएको भनेर दोष पनि हामी प्रेस गर्न मिल्दैन होइन। त्यो चाहिँ मामाले खुलाएपछि चाहिँ मिल्छ। मामाले चाहिँ यो है मलाई भान्जीले भनेको चाहिँ अर्थमा चाहिँ यो हो भनेर होइन, मामालाई चाहिँ साह्रै दुःख पर्नुभयो मामा भनेर कस्तो कस्तो लेख्नु भएको छ छोरीले होइन। त हामीले गर्दा तपाईँलाई धेरै पिड भयो भनेर।
अन्त्यमा के भन्न चाहनुहुन्छ? दर्शकहरूले विश्वबाट हेरिराख्नु भएको छ, 21वटा भन्दा धेरै देशबाट सोनी हाङमा लिम्बूको बारेमा धेरै नै नेपाली 3 करोड नेपालीहरूको मन रोएको छ, धेरैलाई चित्त बुझेको छैन, यो हत्या हो भनिराख्नु भएको छ कमेन्टमा। उहाँ हाम्रो दर्शकहरूलाई, सब्सक्राइबर साथीहरूलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
म दर्शकवृन्दलाई यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट होइन आवाज उठाइदिनुहोस् र सुनियाङमालाई न्याय दिनुहोस् होइन। र अहिले जति पनि थुनामा छन् होइन उनीहरू निर्दोष भए हाम्रो केही छैन होइन, त्यो राज्यको कानुन व्यवस्थाले गर्ने कुरा हो होइन। हामीले चाहिँ हाम्रो छोरीको लास पाएपछि, लास पनि उनीहरूको घरमा पाएपछि होइन, हामीले त उनीहरूको घरको मान्छेलाई नलगाएर कसलाई लाउने हो त? त्यसको आधारमा हामीले किटानी सहित मजाले दिएको छौँ। त्यो उनीहरूले नै हत्या गरेको हुनुपर्छ, होइन भने बाहिरको मान्छेले त हत्या गर्न सम्भावनै छैन होइन। र त्यो कारण तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाएर सहयोग गरिदिनुहोस्। यो अरू काण्डहरू जस्तो सेलाएर नजाओस्, यसमा सुनियाङमाले न्याय पाओस् र निर्दोष पनि जेल नजाओस् भन्ने हामीलाई हाम्रो चाहना हो। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने कुरा हामी धेरै आशावादी छौँ।
अन्त्यमा हामी भन्न चाहन्छौँ कि सोनियामा लिम्बूलाई झुन्ड्याइएको होइन, मार्न चाहिँ कसरी मारिएको त? उसलाई घाँटीमा समातियो अथवा कस्तो लाग्छ? डोरीले घाँटीमा वरिपरि बाँधियो अथवा कस्तो अन्दाज गर्नुभयो तपाईँ त्यहाँ घटनास्थलमा पुग्दा?
हामीले त अन्दाज गरेको त्यही हो, हातमा दाग छ, हातमा समाइयो, अब यसरी त्यो के अरे राउन्ड छ नि त डोरी, त्यो राउन्ड भएको हुनाले यसरी गरेर चाहिँ मारियो भन्ने एउटा अन्दाज हो नि हाम्रो त होइन।
भित्ताहरू कस्तो थियो? त्यहाँको कोठाको अवस्था के थियो? तपाईँहरूले के देख्नुभयो?
सामान्य नै थियो, भित्ताको कोठाको अवस्थाहरू त सामान्य नै थियो होइन।
ओछ्यानको अवस्थाहरू के थियो?
अब त्यो भनेको हामी 24 घन्टा कि कति घन्टा पछाडि पुगेको होइन त्यहाँ, 24 घन्टा पछाडि पुगेको त्यहाँ त जे पनि गरिहाल्छ नि। तपाईँको त्यो सुरुको सुन्नु न, सुनियाङमाको घटना चाहिँ 8 देखि 9 बजेको अन्दरमा भएको कुराहरू चाहिँ जानकारी आएको छ हामीलाई होइन। त्यो 8 देखि 9 भएको हो भने 12 बजे 1 बजेतिर चाहिँ तपाईँको हामीले सिङ्गापुरबाट चाहिँ मेसेज पाउनु पर्ने हो त सुनियाङमाले आत्महत्या गर्यो भनेर।
घटना चाल पाइयो भनेर उहाँहरूले हामीलाई इन्टरभ्यूमा के भन्नुभएको छ नि, बारम्बार बिहान मात्रै चाल पाएको हामीले खाना खाने बेलामा भन्नुभएको छ।
ल बिहानै होइन 8 देखि 9 बजे त नेपालीले भात खाइहाल्छ नि त, नेपाली उनीहरूले पनि भात खायो होला 8 र 9 को बिचमा खाना खाने क्रममा थाहा पायो होला, ल ओके त्यो कुरा ठिक छ, तर हामीलाई सूचना चाहिँ किन गरिएन त होइन?
यो मिलेन नि।
यो सुन्निया चोक टाढा छ त, माइती पक्ष धरानमा यतिकै छ।
तपाईँको यहाँ माइती पक्षको चाहिँ फोन नम्बर छैन भनेर सासु आमाले हामीलाई चाहिँ एउटा इन्टरभ्यू दिनुभएको छ। यो चाहिँ कतिसम्म सत्य हो उहाँहरूको कुरा? तपाईँहरूको फोन नम्बर थिएन उहाँहरूको?
यत्रो सामाजिक सञ्जालको टाइममा हेर्नुहोस्, उहाँहरूको 20 वर्ष छोरा घरमै छ, 20-22 वर्षको छोरा होइन, भान्जीहरू अब त्यहाँ डोरी खुस्काउने बहिनी नै हेर्नु। अब अहिलेको अवस्थामा चाहिँ होइन उहाँहरूले एउटा चाहिँ फोटो अपलोड गरिदिएर सुनियाङमालाई यो अवस्थामा भेटिएको छ भनेर अपलोड गर्दै गयो, माइती पक्ष आफै आउँथ्यो नि हौ गुटुङटुङ कुदेर होइन। अनि अब त्यो चाहिँ नगर्ने, अनि अब मणगणन त्यो कुरा गरेर त हुँदैन नि, यो त बन्दै हुँदैन मणगणन त्यो कुरा गरेर।
हुन्छ, ठिक छ, thank you.
धन्यवाद।